नमस्ते। ओके, आज म चाहिँ politics or political management, it is very very important for bachelor level management students, basically BBS third year management स्टुडेन्ट्सको लागि र सम्पूर्ण अहिले चाहिँ समसामयिक गतिविधिलाई पनि हामी फोकस गर्दै यो पोलिटिक्स के हो, पोलिटिक्सले अथवा पोलिटिकलले चाहिँ विभिन्न देशका प्रत्येक पक्षहरूमा कसरी प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा असर पारिरहेको हुन्छ, चाहे त्यो देशको पोलिटिकल कन्डिसन होस् अथवा पोलिटिकल इन्भाइरोमेन्ट बिजनेसको होस्, यसको बारेमा म डिस्कसन गर्न गइरहेको छु। र अहिले चाहिँ प्रेजेन्ट केसमा नेपालको सिनारियो हेर्ने हो भने पनि र वर्ल्ड वाइज सिनारियो हेर्ने हो भने पनि यो पोलिटिकल इन्भाइरोमेन्ट अथवा पोलिटिक्सले अथवा यसलाई कसरी हामीले म्यानेज गर्ने भन्ने कुरा एकदमै इमर्जिङ च्यालेन्जेसको रूपमा फेस गर्दै आएका छौँ। इभन एउटा इन्स्टिट्युसन काम गर्ने मान्छे होस् अथवा देशमा विभिन्न स्टेक होल्डर, विभिन्न पब्लिकले फेस गरेका र गर्दै आएका, गर्नुपर्ने र त्यसलाई म्यानेज गर्ने प्रोसेसहरू के के हुन् भन्ने कुरो मैले डिस्कसन गर्न गएँ। मेरो युट्युब च्यानल लर्निङ सेन्टर एमजिएमटीमा सम्पूर्ण विद्यार्थी मित्रहरू, सम्पूर्ण स्टेक होल्डरलाई हार्दिक स्वागत गर्दै, यदि लाइक सब्सक्राइब गर्नु भएको छैन भने लाइक सब्सक्राइब गरिदिनु होला, साथी सेयरमा आज सेयर पनि गरिदिनु होला। So, political management is the strategic applications of management techniques such as planning, organizing, and leading to political processes, campaigns, and government aimed at giving a voter confidence, achieving political goals, and implementing progress. Yeah, this is very important. यसमा एउटा देशको राजनीतिज्ञले अथवा देशको पोलिटिकल पार्टीले गर्नुपर्ने विभिन्न कामहरू र त्यो कामलाई चाहिँ कतिसम्म हामीले चाहिँ इम्प्लिमेन्ट गऱ्यौँ र इम्प्लिमेन्ट भएको र प्लान बनाएको बिचको चाहिँ डेभिएसनलाई पनि एनालिसिस गरेर फार साइटेडनेस प्लानिङ बनाउने र त्यो प्लानिङलाई अर्गनाइज वेमा इम्प्लिमेन्ट गर्ने, लिडिङ गर्ने, विभिन्न किसिमका क्याम्पेन गर्ने, गभर्मेन्टलाई फर्मेट गर्ने र गभर्मेन्टले गरेका कामलाई चाहिँ प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा हेर्ने र विभिन्न भोटर्स अथवा पब्लिकको कन्फिडेन्ट जित्ने, किनकि ultimately publics, voters are all in all. कुनै पनि देशको राजनीतिक परिवेश चाहिँ चेन्ज हुन सक्छ केले गर्दा मात्रै? भोटिङ राइटले गर्दाखेरि, पब्लिकले गर्दाखेरि मात्रै त्यो चेन्ज हुन सक्छ। त्यसैले यो जम्मै कुराहरू पोलिटिक्सका गोल, पोलिटिकल पार्टीका गोल, गभर्मेन्टका गोल इम्प्लिमेन्टेसन भयो भएन भन्ने यो सबै कुरो सिटिजनलाई प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा चाहिँ एउटा पोजिटिभ इन्भाइरोमेन्टलाई क्रिएट गर्ने प्रोसेसलाई हामी के भन्छौँ? पोलिटिकल म्यानेजमेन्ट, पोलिटिकल इन्भाइरोमेन्ट भन्छौँ। र यसका पछाडि विभिन्न या it connects citizens and leaders to effectively manage public issues and policy development. किनकि अल्टिमेटली कुनै पनि एउटा प्रतिनिधि एउटा क्षेत्रबाट, एउटा ठाउँबाट चुनिएर आइसकेपछि त्यसले प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा विभिन्न किसिमका च्यालेन्जेसहरू फेस गर्नुपर्ने हुन्छ र त्यो च्यालेन्जेसले अथवा त्यो अपर्च्युनिटिजले एउटा पर्टिकुलर इन्स्टिट्युसनभित्र पनि असर गर्छ र यसले अपर्च्युनिटी पनि क्रिएट गर्छ र यसले विभिन्न किसिमका थ्रेटहरू पनि ल्याउने गर्दछ। त्यसैले अहिले नेपालको सिनारियो, नेपालको पोलिटिकल कन्डिसन हेर्ने हो भने पनि देशमा एउटा नयाँ पोलिटिकल पार्टिजको बहुमत आएको छ, करिब करिब दुई तिहाई आएको छ र यसले आफ्नो हिसाबले एक किसिमको गभर्मेन्ट फर्मेसन गर्न सक्छ, एक किसिमले आफ्ना रुल रेगुलेसन सिस्टमलाई चाहिँ फर्मुलेसन गर्न सक्छ, त्यसलाई इम्प्लिमेन्टेसन गर्न सक्छ र त्यो गोल यदि चाहिँ सक्सेस भएन भने किन भएन भन्ने कुरो चाहिँ प्रत्यक्ष रूपमा एनालिसिस गरेर त्यसलाई करेक्सन गर्न सक्ने क्यापासिटिज, क्यापाबिलिटिज भएको छ। यदि त्यो भयो भने त्यसले सुशासन कायम गर्न सक्छ, त्यसले करप्सन मिनिमाइज गर्न सक्छ। त्यो देशको कन्डिसन हो। त्यसैले हाम्रो इन्स्टिट्युसनमा पनि यस्ता यस्तै कुरोहरू हामीले इम्प्लिमेन्ट गर्न सक्छौँ। Political management is the strategical applications of management principles to political process, parties, campaigns, government, combining political knowledge with organizational skills. अब यो पोलिटिकल म्यानेजमेन्ट भनेको देशमा अथवा सङ्गठनमा यदि त्यो इन्भाइरोमेन्टले कसरी असर गर्छ भन्ने कुरा त्यो अपोजिसनमा भएका कुराहरू अथवा पार्टीहरू अथवा क्याडरहरूले पनि असर गर्ने गर्दछ। यदि कुनै देशको सरकारले एउटा कम्बाइन फर्ममा एउटा भिजन, सेयर भिजन वेमा यदि त्यो नलेजलाई चाहिँ डिस्कसन गरेर कुनै पनि प्लान पोलिसी चाहिँ डिस्कसनबाट बनायो भने त्यसले प्रत्यक्ष रूपमा अल्टिमेटली अर्गनाइजेसन भन्ने बित्तिकै देशलाई र इन्स्टिट्युट, विभिन्न इन्डस्ट्रियल सेक्टरमा पनि त्यसको असर राम्रो पर्न सक्छ। It focuses on navigating people, power and strategy to achieve political goals such as winning elections, developing policies and influencing public opinions, जुन कुरा मैले माथि पनि डिस्कसन गरेँ। Ultimately, politics management is focus to the navigating of people. Ultimately, people are all in all, power and strategy to achieve political goals. किनकि अल्टिमेटली पोलिटिक्सको गोल भनेको सत्तामा जाने, सुशासन कायम गर्ने, विभिन्न किसिमका पोलिसीहरू फर्मेसन गर्ने र अल्टिमेटली त्यसले देशको विकास गर्ने र देश विकास सबैभन्दा ठुलो र पब्लिकलाई सिटिजनसिप मेन्टेन गर्न अथवा त्यो त्यो किसिमको एउटा सुविधाहरू दिन सक्नु नै सबैभन्दा ठुलो मानिन्छ। त्यो नै पोलिटिक्सको एउटा मेन थिम हो र यसरी हामी पोलिटिक्स म्यानेज गर्न सक्छौँ, पोलिटिकल प्रोसेसहरू। So there are different principles of political management. एउटा पोलिटिकल पार्टीले, एउटा देशको लिड गर्ने चाहिँ लिडरले र विभिन्न कम्बाइन वेमा फर्म भएको एउटा पार्टीले पनि, एउटा पोलिटिक्सले पनि कसरी चाहिँ के के प्रिन्सिपल फलो गर्नुपर्छ भन्ने कुरो एकदमै इम्पोर्टेन्ट मानिन्छ। Interpersonal relationship, this is very very important. एउटै देशमा राजनीति गर्ने विभिन्न पोलिटिकल पार्टीहरूको थिम फरक हुनसक्छ, भिजन फरक हुनसक्छ र त्यो विभिन्न थिम, विभिन्न भिजन, विभिन्न पर्सेप्सनलाई पनि एउटा प्रोपर वेमा रिलेसन मेन्टेन गर्नु सबैभन्दा ठुलो हो। किनकि व्यक्ति व्यक्तिको चाहिँ एक किसिमको क्युमुलेटिभ आइडिया फर्मेसन भयो भने र विभिन्न ग्रुप ग्रुपको, विभिन्न टिम टिमको चाहिँ आइडिया राम्रो आयो भने त्यसले अटोमेटिकली देश विकास, विभिन्न किसिमका चाहिँ अर्गनाइजेसनको विकास, इन्डस्ट्रीको विकास, देशमा सुशासन कायम गर्ने गर्दै अगाडि बढ्न सकिन्छ। So interpersonal relation is very very important principle of political management. Quality political program, किनकि ultimately public are all in all र इन्स्टिट्युसनमा पनि employees are all in all. त्यसैले एउटा पोलिटिकल पार्टीले पनि विभिन्न किसिमका क्वालिटी प्रोग्रामहरू, जसले सस्टेनेबल डेभलपमेन्ट, जसले पब्लिकलाई राहत दिने किसिमको चाहिँ एउटा किसिमको प्लान, पोलिसिज, भिजन ल्याउनु अति आवश्यक मानिन्छ। So quality political program is a very important principle of political management. Strategic communication and negotiation. या भर्खरै पनि हामीले भन्यौँ, देश विकासको लागि विभिन्न किसिमका टिमहरू, विभिन्न किसिमका ग्रुपहरू, विभिन्न किसिमका स्टेक होल्डरको आवश्यकता पर्दछ, पर्ने गर्दछ, यसमा शङ्कै छैन। त्यसैले कम्युनिकेसन र negotiation is a very important part. त्यो भनेको एउटा इन्टरनल स्टेक होल्डर्स र एक्सटर्नल स्टेक होल्डर्स, विभिन्न नेपालमा चाहिँ जियो पोलिटिक्स इन्भाइरोमेन्टले पनि असर गर्छ र त्यो जियो पोलिटिक्सले असर गर्ने बित्तिकै इन्डस्ट्रीमा पनि असर गर्छ, आम पब्लिकमा पनि असर गर्छ। त्यसैले how we communicate, कसरी हामीले कम्युनिकेसन गर्छौँ, कसरी इन्फर्मेसन फ्लो गर्छौँ, कसरी निगोसिएसन गर्छौँ र it must be strategical हुनुपर्छ, जसले गर्दाखेरि सस्टेनेबल डेभलपमेन्ट, सस्टेनेबल सस्टेन वेमा भएको गभर्मेन्ट, फार साइटेडनेस गभर्मेन्ट, एउटा चाहिँ स्टेबल गभर्मेन्ट भयो भने त्यसले अटोमेटिकली देश विकास, अर्गनाइजेसन विकास, इन्डस्ट्रीको विकास र इकोनोमिक बुस्ट अथवा फ्लोरिस हुने गर्ने गर्दछ। Next one, administrative efficiency. No doubt, कुनै पनि देशको सरकारले गर्ने एक किसिमको काम, कर्तव्य र अधिकार के हुनुपर्छ? इफेक्टिभ हुनुपर्छ, इफिसियन्ट, क्विक हुनुपर्छ, बेटर हुनुपर्छ र यसलाई हामी सजिलो भाषामा भन्दाखेरि गुड गभर्नेन्स हुनुपर्छ र गुड गभर्नेन्स हुने बित्तिकै देशका विभिन्न पार्टको विकास चाहिँ, विभिन्न इन्स्टिट्युसनको विकास हुन असम्भव छैन, चाँडै गर्न सकिन्छ। So this is very important principle of this political management, administrative efficiency. Proactive planning. Yes, plan is farsightedness, visionary, ठुलो प्लान र जुन प्लान चाहिँ इम्प्लिमेन्ट गर्न सकिने, जसले चाहिँ अघि हामीले भन्दै आएछौँ, कुनै पनि देशको विकास त्यो देशमा हामीले इम्प्लिमेन्ट गर्न सक्ने प्लान पोलिसीलाई फर्मुलेसन गर्नुपर्ने हुन्छ र त्यही किसिमले हामीले इम्प्लिमेन्ट पनि गर्न सक्छौँ। इम्प्लिमेन्टेसन गर्न नसक्ने प्लान पोलिसिज बनायो भने त्यसको कुनै अर्थ हुँदैन। So proactive planning, farsightedness planning, better planning, भोलिको फ्युचर देख्ने प्लानिङ बनाउनु पर्ने हुन्छ। This is important one. Ethical leadership and accountability, no doubt it is very important. Always ethical leadership हुनैपर्छ र कुनै पनि देश विकास अथवा सस्टेनेबल गभर्मेन्ट अथवा जनताको पपुलर भएको सरकार, जनताको पपुलर भएको पोलिटिकल पार्टी त्यतिखेर हुन्छ जब तिनीहरूले अथवा त्यसले इथिकल वेमा काम गर्ने गर्दछन्। र अकाउन्टेबिलिटी, आफूले गरेको काम अकाउन्टेबल पनि हुनु पर्यो, रिस्पोन्सिबिलिटिज सँगसँगै अकाउन्टेबल पनि हुनु पर्यो। कुनै पनि देशमा इलेक्टेड अथवा सिलेक्टेड विभिन्न लिडरहरूले आफ्नो ड्युटी रेस्पोन्सिबिलिटिज के हो र त्यो ड्युटी रेस्पोन्सिबिलिटिजले निम्त्याएको आउटपुट जे छ त्यो प्रति अकाउन्टेबल हुनुपर्ने हुन्छ। This is the ethics. र त्यो नेपालको कन्डिसनमा हेर्ने हो भने, नेपालको परिवेशमा हेर्ने हो भने अहिलेसम्म त्यो देखिएको छैन, त्यो देखिनुपर्छ र जनताले चाहिँ यसलाई सस्टेनेबल वेमा अथवा स्टेबल गभर्मेन्ट कम्तीमा पनि 5 वर्ष यसले प्रोपरली काम गरेको देख्न चाहेको छ। एडाप्टेबिलिटी, ओके, समय परिवर्तनशील छ। परिवर्तनशील समयसँगै देशका र विदेशका विभिन्न कुराहरू परिवर्तन हुन्छन् र त्यो परिवर्तनलाई पनि हामीले आत्मसात गर्दै अगाडि बढ्न सक्नु आजको आवश्यकता हो। र एउटा व्यक्ति विकास, सङ्गठन विकास, कुनै पनि इन्स्टिट्युसनको विकास सँगसँगै इन्टरनेसनली एडाप्ट भएका बनेका प्लान, पोलिसिज, रुल, रेगुलेसन अनुसार हामीले काम गर्न सकेनौँ भने त्यो पोलिटिकल म्यानेजमेन्ट होइन। त्यसैले देशको सरकारले विभिन्न इन्टरनेसनल अफेयर्ससँग कसरी डिल गर्छ, कसरी एउटा चाहिँ रिलेसन मेन्टेन गर्छ र त्यो रिलेसनले चाहिँ प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा हाम्रो देशको इन्भाइरोमेन्ट, हाम्रो देशको पोलिटिक्समा असर गरेका देखिन्छन्। र त्यसैले हामीले यहाँ बुझ्नुपर्ने कुरो के छ भने समयसँगै, परिवेशसँगै विकास गर्दै, टेक्नो फ्रेन्डली हुँदै हामीले अगाडि बढ्यौँ भने हामीलाई चाहिँ सस्टेनेबल वेमा अगाडि बढ्न सजिलो हुन्छ। This is very important principle of political management is adaptability. Risk assessment and management, yeah, it is a very very important. अब यो चाहिँ के हुन्छ भने एउटा माइक्रो म्यानेजमेन्टदेखि म्याक्रो म्यानेजमेन्टसम्मका विभिन्न पार्टहरूलाई हामीले असेसमेन्ट गर्नुपर्ने हुन्छ। एउटा सानो स्थानीय तहदेखि लिएर अथवा अर्गनाइजेसनभित्रको लो लेभलदेखि लिएर टप लेभलसम्मका विभिन्न कुराहरू हामीले असेस गर्नुपर्ने हुन्छ, एनालिसिस गर्नुपर्ने हुन्छ। र त्यो असेस गरेर, त्यो एनालिसिस गरेर कुनै ठाउँमा चाहिँ हामीले इम्प्रुभ गर्नुपर्ने, कुनै ठाउँलाई हामीले ड्रास्टिक चेन्ज गर्नुपर्ने देखिन्छ भने त्यसलाई प्रोपरली हामीले म्यानेजमेन्ट गर्न सक्यौँ, त्यो रिस्क आइडेन्टिफाई, मिटिगेट गर्न सक्यौँ, त्यसको प्रत्यक्ष चाहिँ असर हामीले समाजमा, सोसाइटीमा पार्न सक्यौँ भने बल्ल त्यसलाई हामी प्रिन्सिपल अफ पोलिटिकल म्यानेजमेन्ट भनेर भन्छौँ। टिम सिनर्जी, यस, पोलिटिक्सको मेन थिम नै टिम हो र टिम सिनर्जी देशभित्रका विभिन्न सङ्गठन बिचमा, अघि पनि हामीले भन्यौँ, इन्टर रिलेसनसिप रिलेसन मेन्टेन गर्नको लागि कुनै पनि सङ्गठनभित्र, कुनै पनि पोलिटिकल पार्टीभित्रका टप लिडरले थिङ्क गर्नुपर्ने हुन्छ स्वार्थरहित र त्यो एउटा इगो रहित। प्रतिशोधको भावनाले देश विकास हुँदैन, सङ्गठन विकास हुँदैन, व्यक्ति विकास हुँदैन। त्यसैले प्रतिशोधको धारणालाई इग्नोर गर्दै हामीले हाम्रो देशको विकासको लागि देशभित्रै भएका विभिन्न पोलिटिकल पार्टीहरू बिच, विभिन्न स्टेक होल्डर बिच हामीले सौहार्दपूर्ण वातावरण मेन्टेन गरेर जुन त्यो टिमको स्पिरिट हो, त्यो टिमको स्पिरिट नै सिनर्जी हो र त्यसले देश विकास, आर्थिक विकास, पोलिटिक्सको विकास र स्टेबल गभर्मेन्ट पक्कै पनि त्यसले मेन्टेन गर्न सक्छ भन्ने कुरोमा दुई मतै छैन। And next one, that is government management. सबैको सार त्यही हो र पोलिटिकल म्यानेजमेन्ट भएको छ छैन भन्ने कुरो गभर्मेन्ट म्यानेजमेन्टले देखाउँछ।
र गभर्मेन्टमा भएका विभिन्न व्यक्ति, विभिन्न चाहिँ यो पोलिटिकल पार्टिजहरू बिचमा राम्रो भयो भने र एउटा टिम, सिनर्जी, टिममा चाहिँ सिनर्जेटिक पावर भयो भने यो गभर्मेन्ट दिगो हुन्छ र दिगो सरकार भयो भने दिगो विकास हुन्छ र दिगो विकास भयो भने पक्कै पनि आर्थिक गतिविधि बढ्छ, अर्थतन्त्र मजबुत हुन्छ, इन्डस्ट्रीको इस्टाब्लिसमेन्ट हुन्छ, better relationship between different types of organization, different types of चाहिँ इन्डस्ट्री हुन्छ र जसले गर्दाखेरि सरकार पनि दिगो हुन्छ, देशको विकास पनि हुन्छ। र देश विकास भयो भने पक्कै पनि जुन ब्रेन ड्रेन भएका कुराहरू छन्, ब्रेन गेन हुने चान्सेस चाहिँ धेरै हुन्छ। यस्ता प्रिन्सिपलहरू अहिलेको सरकार, अहिलेको परिवेश, अहिलेको अर्गनाइजेसनले इम्प्लिमेन्ट गर्न अति आवश्यक मानिन्छ। सो अब यो बेनिफिटहरू के छन् त? Benefits of political management, lot of benefits. मैले माथि डिस्कसन गरेका जुन प्रिन्सिपलहरू हुन्, त्यो प्रिन्सिपल नै काइन्ड अफ बेनिफिट हो, किनभने देशको सरकारले अथवा अर्गनाइजेसनको लिडरले इम्प्लिमेन्ट गर्नुपर्ने विभिन्न कुराहरू यदि पोजिटिभ वेमा गयो भने त्यसका विभिन्न बेनिफिट हुन सक्छन्। Political management offers significant benefits, including the effective achievement of strategic goals, improved organizational performance, and the ability to navigate complex stakeholders environment. के यो अहिलेको केस परिवेश पनि हेर्ने हो भने it is very very complex and complicated stakeholders environment र यसलाई we have to navigate, we have to find out different types of such कम्प्लेक्सिटिजहरूलाई identify गऱ्यौँ भने त्यसको बेसमा हामीले रुल रेगुलेसन सिस्टम बनाउन थाल्यो भने कुनै पनि इन्स्टिट्युसनको अथवा देशको पर्फर्मेन्समा राम्रो आउँछ भन्ने कुरोमा दुई मात्रै छैन। By applying techniques such as strategic planning, persuasion, and resource acquisition, political management helps leaders to win campaigns, influence policies, foster organizational resilience, and gain competitive advantages. Ultimately, organization भित्र पनि हो र देशमा पनि यही कुरा के हुन्छ भने हामीले हाम्रा छिमेकी राष्ट्रहरूबाट गेन गर्नुपर्ने भनेको उहाँहरूको बेटर के छ त, उहाँहरूका स्ट्राटेजिक चाहिँ जुन पोलिसिजहरू के छन्, त्यो स्ट्राटेजिक पोलिसिजहरू हामीले इम्प्लिमेन्ट गर्न सक्यौँ र त्यो पोलिसी हाम्रो देशमा नसुहाउन सुहाउने छैन भने त्यसलाई हामीले इग्नोर गर्ने र त्यस्ता कुराहरू, राम्रा कुराहरू सिक्ने, नराम्रा कुराहरू इराडिकेट गर्दै जाने हो भने पक्कै पनि त्यसबाट हाम्रो देशले र अर्गनाइजेसनले विभिन्न किसिमकाहरू फाइदा लिने गर्न सकिन्छ। So there are so many benefits. Strategic goal achievement, no doubt. If there is better political environment, there is a एकदम फार साइटेडनेस लिडर्स छ भने स्ट्राटेजिक गोल जुन सेट गरेको छ, easily we can achieve. Improve organizational performance, either कन्ट्रीको performance पनि हामीले जे टार्गेट सेट गरेका छौँ, त्यो सजिलैसँग हामी अचिभ गर्न सक्छौँ, इम्प्रुभ गर्न सक्छौँ। Influencing stakeholders, no doubt there are different types of stakeholders, जुन प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा अर्गनाइजेसन अथवा देशसँग रिलेटेड विभिन्न पोलिटिकल पार्टिजहरू बिचमा राम्रो रिलेसन भयो भने त्यसले चाहिँ राम्रो पोजिटिभ इन्फ्लुएन्सेस पार्न सक्छ। Enhance decision making and adaptabilities. Exactly, decision is based on different types of चाहिँ कन्सिक्वेन्सेस भन्छौँ हामीले म्यानेजमेन्टमा र if there are lot of alternatives, which one is best that we have to choose र decision making is always based on adaptabilities. देश, परिवेश, इन्भाइरोमेन्ट कस्तो छ भन्ने कुराहरू हामीले नलेज गेन गऱ्यौँ, नलेज कलेक्सन गऱ्यौँ र त्यो नलेज, त्यो इन्फर्मेसनको बेसमा चाहिँ हामीले विभिन्न किसिमका चाहिँ प्लान, पोलिसिज बनाउन सजिलो हुन्छ र डिसिजन मेकिङ गर्न सजिलो हुन्छ। Career success and reduce stress. व्यक्ति, लिडर, देश र विभिन्न कुरा यसले चाहिँ देखाएको हुन्छ, असर गरेको हुन्छ। र फाइनली इफेक्टिभ इम्प्लिमेन्टेसन, इफेक्टिभ चाहिँ adaptation of different types of plans and पोलिसिजहरू। सजिलैसँग इफेक्टिभ र इफिसियन्ट वेमा हामीले हाम्रा बनाएका प्लानहरूलाई इम्प्लिमेन्ट गर्न सक्छौँ र देश सुहाउँदो विभिन्न किसिमका पोलिसिजहरू हामीले फर्मुलेसन पनि गर्नुपर्ने हुन्छ, इम्प्लिमेन्टेसन पनि गर्नुपर्ने हुन्छ। कब हुन्छ? जब देशका विभिन्न पोलिटिकल पार्टीहरू बिच कोअर्डिनेसन, कोअपरेसन र सौहार्द वातावरण हुन्छ, त्यसले देश विकास छिटो हुन्छ। र अहिलेको नेपालको परिवेश, देशमा नयाँ सरकार आउँदै गर्दा त्यो सरकारले, त्यो पोलिटिकल पार्टीले के सोच्नुपर्छ भने म नै सर्वे सर्वा होइन र यहाँ चाहिँ विभिन्न किसिमका स्टेक होल्डर हुनुहुन्छ र त्यो स्टेक होल्डरलाई पनि सँगै लगेर देश विकास गर्न सक्यो भने त्यो नै सस्टेनेबल र विकास को पूर्वाधार चाहिँ भएका पनि छन्, हुँदै पनि गरेका छन्। र अहिले प्रत्यक्ष रूपमा चाहेको जनतालाई भनेको सुशासन, अझ पनि भन्छु गुड गभर्नेन्स, त्योभित्र धेरै कुराहरू आउँछन्, transparency, fairness, leadership, responsibilities, accountabilities and rule of law। Rule चाहिँ हामीले विभिन्न किसिमका करप्सनका कुराहरूलाई मिनिमाइज गर्यौँ भने पक्कै पनि यो अब फर्मेसन हुने सरकार दिगो हुन सक्छ र देशलाई केही न केही कुराहरू यसले दिएरै जान्छ भन्ने कुरोमा डाउट छैन। सो मेरो युट्युब च्यानल लर्निङ सेन्टर एमजिएमटी सुनिदिनु भएकोमा, हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै, यदि नयाँ मित्र हुनुहुन्छ भने लाइक सब्सक्राइब गर्नु भएको छैन भने लाइक सब्सक्राइब गरिदिनु होला, साथी सर्कलमा सेयर पनि गरिदिनु होला। Thank you very much।